पाऊँ भनेपछि मेरो सारथी त थियो भइहाल्यो, तिमी आयौ घर गर्यौ, तिमीलाई ल भइहाल्यो, म सारथीमा राख्छु भनेर नारायण गरे भराना।
साह्रै माया गरी
जब यता नल राजा ऋतुपर्ण राजाका दरबारमा भराना हुनुभयो भने यतापट्टि जब त्यो बिहा त्यो अजिङ्गर मारेर अनि यतापट्टि नाम गाम सोधिसकेर त्यो बिहा त के गर्न लाग्यो भन्नु होला भने दमयन्तीलाई नारायण लाग्यो फकाउन।
माया गरी दया
तब फकाउन लाग्यो, हेर तिम्रो ज्यान पनि मैले बचाइदिई मिलिसकेको थियो, अब तिमी के हेर्छौ त, अब मेरै साथमा जाउँ, मेरै साथमा बसौँ, मै माया गर्छु, मै खान लाउन दिन्छु भनेर फकाउन लाग्दाखेरिमा उनीले कुरो पर्न नदिइसकेपछि त्यो ब्याराले त जबरजस्तीसित समाउनलाई नारायण गयो झम्टेर।
गर्दै आँट टाढा बाटै
हेर्नुहोस् कत्रो आपत, अब न एउटा साथी छ न तिनलाई आधार दिने कोही छ। अब हेर्नु रातका बिचमा जङ्गलमा होइन भनौँ भने बच्चाको पनि हो सापले निलिसकिरहेथ्यो हो भनौँ भनेदेखि अब यसका साथमा म जानु हुँदैन, अब के गरौँ भनेर जब आपतमा परेपछि नारायण गरिन् सराप।
बाहिरी छोक मारिसको
कस्तो सराप गरिन् भने यति म सत्यता छु भनेदेखि यो ब्याधा अहिले अपराधी चिताएर मेरा साथमा आइरहेछ भने यति म सत्यता छु भने यति बेरै नारायण मर्यो श्री भूतुकै।
भनी तिनी हेर त्यति।
अब हेर्नु उनी सत्यता पनि थिइन्, उसलाई श्राप पनि लाग्यो, त्यो ब्याधा ती मर्यो। तब अनि फर्केर अलि ओह्राउँदा मिरमिर उज्यालो पनि भयो। तब अनि यसो हेरिन्, हेर्दा गङ्गाजीका तीरमा एउटा कुटी जस्तो देखेर ओहो त्यहाँ त पक्कै ऋषि होलान् भनेर नारायण गइन् दौडेर।